आफू निकटका 80वटा देशलाई समेटेर चीनले गर्यो अमेरिकी खेमा विरुद्धको छुट्टै सैन्य गठबन्धनको घोषणा। विश्वभर मचियो तरङ्ग, यसमा सामेल हुन नेपाललाई पनि बारम्बार आग्रह गरेको खुलासा, तर नेपालको यस्तो प्रतिक्रिया। परराष्ट्र मन्त्री आर्जु राणाले भारत पुगेर मोदीलाई भेट्नु कुनै ठूलो कुरा नभएको भारतका लागि नेपालका पूर्व राजदूत नीलाम्बर आचार्यको दाबी। मोदीलाई भेटेर देशको सीमाबारे कुरा उठाए मात्र ठूलो कुरा हुने बताए। देशभर मचियो खैला बैला। रासोपा सभापति लामिछानेसँग संसदीय छानबिन समितिले भदौ 7 गते बयान लिने। रुसको कुर्स्क राज्यमा युक्रेनको आक्रमणपछि रोकियो स्थानीय तहको निर्वाचन। र दिन प्रतिदिन भारतले पेल्दै गएको भन्दै सिक्किमका एक युवाले परिचय लुकाएर दिए हामीलाई यस्तो जानकारी। सिक्किम र नेपालको पुनर्मिलनको प्रतीक्षामा रहेको बताए। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। चीनले आफ्ना विचार मिल्ने विभिन्न 80 देशहरूसँग मिलेर छुट्टै सैन्य गठबन्धन निर्माण गर्ने तयारी गरेको छ। चीनले अमेरिकी नेतृत्वमा रहेको आइपिएस, क्वाड तथा G7 लगायतका सङ्गठनहरूले चीन घेर्ने रणनीति बनाउँदै गएपछि क्रोधित बनेको चीनले पनि यस्तो निष्कर्ष निकालेको हो, जसमा नेपाललाई पनि उक्त सङ्गठनमा सामेल हुन चीनले पटक पटक आग्रह गर्दै आइरहेको छ। अमेरिकाले भारत, अस्ट्रेलिया, जापान, दक्षिण कोरिया लगायत र युरोपेली देशहरूलाई साथमा लिएर चीन घेर्ने नीति अख्तियार गरेपछि चीनले पनि अन्तिम निष्कर्ष निकाल्दै विभिन्न 80वटा देशलाई समावेश गरेर ग्लोबल सेक्युरिटी इनिसिएटिभ GSI को घोषणा गरेको हो। सन् 2022 को बोआओ फोरम फर एसियाको वार्षिक कार्यक्रममा सम्बोधन गर्दै चिनिया राष्ट्रपति सीले GSI अघि सारेका थिए। राष्ट्रपति सीले अमेरिकाले अघि सारेको इन्डो प्यासिफिक रणनीति आइपिएस र क्वाडमा समावेश भारत, अस्ट्रेलिया र जापान समूहको औचित्यमाथि प्रश्न गर्दै चीनको नेतृत्वमा GSI को प्रस्ताव गरेका थिए। त्यही GSI लाई द्रुत गतिमा अगाडि बढाउनको लागि चीन यतिबेला सक्रिय भएको छ। त्यो बेला भर्चुअल माध्यमबाट सञ्चालन गरिएको उक्त कार्यक्रममा नेपालकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पनि सम्बोधन गरेकी थिइन्, जसका कारण नेपालका अमेरिका तथा भारत पक्षधरले पूर्व राष्ट्रपति भण्डारीको कडा आलोचना गरेका थिए। चीनले नेपाललाई पटक पटक सो इनिसिएटिभमा सहभागी हुन आग्रह गर्दै आएको छ, तर नेपालले भने यस्तो सैनिक सङ्गठनमा आबद्ध नहुने बताउँदै आएको छ। उता चिनिया पक्षले भने GSI मा नेपाल समावेश भइसकेको दावी गरेको छ, तर नेपालको औपचारिक धारणा भने यो बारेमा आएको छैन। भारतको औपचारिक भ्रमणमा गएकी परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट्न पाउनुलाई उच्च सम्मानका रूपमा व्याख्या गर्दै हर्ष बढाई भइरहेको छ। जबकि हालै मात्र भारतीय विदेश सचिव नेपाल आउँदा 8 घण्टाभित्र राष्ट्रपति, प्रधानमन्त्रीदेखि परराष्ट्र मन्त्री र विपक्षी दलका नेतालाई समेत पालैपालो भेटेका थिए। भारतका लागि नेपालका पूर्व राजदूत नीलाम्बर आचार्यले परराष्ट्र मन्त्री औपचारिक भ्रमणमा जाँदा भारतीय प्रधानमन्त्रीले भेट्नु सामान्य भएको बताएका छन्। यसलाई लिएर धेरै उत्साहित हुनु लघुताभास भएको उनको टिप्पणी रहेको छ। आचार्यले मिडियासँग कुराकानी गर्दै कुनै द्विपक्षीय भेटमा गएको होइन, कुनै कार्यक्रममा गएको होइन, भारतले औपचारिक निम्तो दिएर गएकाले समकक्षीसँगको भेट र प्रधानमन्त्रीसँगको शिष्टाचार भेट सामान्य कुरा हो भनेका छन्। विगतमा परराष्ट्र मन्त्रीहरूले अरू कार्यक्रममा जाँदा भारतीय प्रधानमन्त्रीसँग भेट नभएको उदाहरण दिएर अहिलेको भेटलाई भयङ्कर उपलब्धि मान्नु आवश्यक नभएको आचार्यले बताएका छन्। उनले थपेका छन्, भारतका विदेश सचिव आउँदा हामीले समकक्षी मात्र होइन, मन्त्री, प्रधानमन्त्री, राष्ट्रपतिदेखि सरकार विरोधी दलका नेताहरूलाई पनि एक दिनभित्र भेट्ने माहौल बनायौँ। हाम्रो परराष्ट्र मन्त्रीको त यस्तो भेट होइन, उहाँको त 5 दिन लामो भ्रमण रहेको छ। भारतीय प्रधानमन्त्रीले नभेटेको भए त्यो चाहिँ आश्चर्यजनक हुन्थ्यो। उच्च नेतृत्वको भारत भ्रमणबाट नेपालको हित हुने कुनै उपलब्धि हासिल भएमा मात्रै उत्साहित हुनुपर्ने आचार्यले बताएका छन्। औपचारिक निम्तोमा जाने परराष्ट्र मन्त्रीलाई प्रधानमन्त्रीले भेट दिए भनेर खुसी मनाउनु हाम्रो लघुताभास हो, बरु राष्ट्रपति र अरू नेताहरूसँग किन भेट भएन भन्न सकिन्छ। आचार्यले भने जस्तै नेपालका परराष्ट्र मन्त्री औपचारिक भ्रमणमा जाँदा प्रधानमन्त्रीलाई भेट्नु नयाँ कुरा होइन। यसअगाडि कमल थापा तथा प्रदीप गेवाली परराष्ट्र मन्त्री हुँदा भारत भ्रमणमा गएका बेला मोदीसँग भेटेका थिए। त्योभन्दा अगाडि सुजाता कोइराला परराष्ट्र मन्त्री हुँदा पनि तत्कालीन प्रधानमन्त्री मनमोहन सिंहसँग झन्डै 1.5 घण्टा कुराकानी गरेको उदाहरण पनि छ।
सिक्किमका एक नेपालीले हामीलाई म्यासेज गरेर सिक्किम नेपालको अभिन्न अङ्ग भएको बताउँदै दार्जिलिङ, कुमाउँ, गढवालका साथै सबै क्षेत्रका नेपालीहरू एक हुने बेला आइसकेको बताएका छन्। विविध सुरक्षाका कारण नाम नबताउने शर्तमा उनले भनेका छन्, कुमाउँ, गढवाल र सिक्किम दार्जिलिङ नेपालकै हो भन्ने हामीलाई पनि थाहा छ। थाहा हुँदाहुँदै पनि हामी बोल्न नसकिरहेको अवस्था रहेको छ। तर हामीलाई भारतले दिन प्रतिदिन पेल्दै गएका कारण हामी सिक्किमका नेपाली नेपालसँग मिल्ने दिन आइसकेको छ भनेर हामीलाई बताएका छन्।
वर्तमान समय में भी नेपाल का प्राचीन स्वरूप लौटाया जा सकता है। भारत नेपाल शांति तथा मैत्री संधि एवं नेपाल और अंग्रेजों के बीच में हुई संधि में प्रष्ट वर्णन है कि नेपाल और ब्रिटिश इंडिया के बीच विगत में हुई सारी संधियां खारिज की जाती हैं। इस आधार पर नेपाल की सीमा टिस्टा से सतलुज नदी तक स्वयं ही स्थापित हो जाती है।
अक्टोबर 7 मा हमासले बन्धक बनाएको 241 जना मध्येकी एक इजरायली युवतीले बुधबार आफू कैदमा रहँदा हरेक रात आफ्नो अन्तिम रात हुन सक्ने सोच्दै सुत्ने गरेको बताएकी छिन्। हरेक रात म सुत्न खोज्दा यो मेरो जीवनको अन्तिम रात हुन सक्ने सोच्दै निदाउँथे, नोआ अर्गामानीले जापानमा आफ्नो बुवासँग भेट्दा भनेकी छन्। मेरो उद्धार नहुँदासम्म मलाई म बाँच्छु भन्ने विश्वास थिएन। 26 वर्षीय अर्गामानीले टोकियोमा G7 राष्ट्रका वरिष्ठ कूटनीतिज्ञहरूसँगको भेटमा बताइन्, म तपाईसँग यहाँ बसिरहेको छु, यो एउटा चमत्कार हो। अर्गामानी इस्लामवादीहरूको अक्टोबर 7 को आक्रमणको साथमा नोभा सङ्गीत महोत्सवबाट हमासद्वारा अपहरण गरिएका मध्ये एक हुन्। त्यस समयमा उनले मोटरसाइकलको पछाडिबाट मलाई नमार्नुहोस् भनेर चिच्याइरहेको भिडियो भाइरल भएको थियो। भिडियोमा उनका प्रेमी इन्जिनियर अभिनातन ओरलाई छुट्टै लगिएको देखाइएको छ। इजरायली विशेष फौजले जुन 8 मा गाजाको नुसिरात शरणार्थी शिविरमा छापा मार्दा अर्गामानी सहित अन्य 3 जना 22 वर्षीय अल्मर मिरजान, 27 वर्षीय आन्द्रे कोल्झोब र 41 वर्षीय स्लोमी जीवको उद्धार गरेका थिए। इजरायली सेनाले मंगलबार दक्षिणी गाजाको सुरुङबाट 6 जना बन्धकहरूको शव फेला पारेको बताएको छ। त्यस दिन बन्धक बनाइएका 251 जना मध्ये 105 जना अझै पनि गाजापट्टीभित्र बन्धक बनाइएका छन्। उनीहरूमध्ये 34 जनाको मृत्यु भएको सेनाले जानकारी दिएको छ। मेरो प्रेमी अभिनातन अझै पनि बन्धक हुनुहुन्छ। धेरै ढिला नगरी उनीहरूको उद्धार गर्न आवश्यक रहेको छ। हामीले पहिले नै धेरै मानिस गुमाइसकेका छौँ, अझै गुमाउन चाहँदैनौँ, अर्गामानीले भनिन्। रुसले युक्रेन आर्मीले 2 साता अघि आक्रमण सुरु गरेको कुर्स्क क्षेत्रका 7वटा नगरपालिकाको निर्वाचन स्थगित गर्ने घोषणा गरेको छ। रुसी निर्वाचन आयोगले बुधबार टेलिग्राम मार्फत मतदान स्थगित गरिएको जानकारी गराएको छ। निर्वाचन आयोगले मतदाताको सुरक्षाको पूर्ण प्रत्याभूति भएपछि त्यहाँ मतदान हुने बताएको छ। तर अर्को हप्तादेखि सुरु हुने क्षेत्रीय गभर्नरको निर्वाचन बाँकी क्षेत्रमा योजना अनुसार नै हुने जनाएको छ। पछिल्लो 2 हप्तामा युक्रेनले रुसको कुर्स्क क्षेत्रमा आफ्नो रुस विरुद्धको प्रत्याक्रमणलाई सङ्गठित गर्दै सहयोगी मुलुकबाट प्राप्त हतियारको बलमा आक्रमण सुरु गरेको छ। रुसले कुर्स्क क्षेत्रमा आक्रमणबाट नागरिकहरूको क्षति नहोस् भनी आफ्ना नागरिकलाई सुरक्षित स्थलमा सारिएको जनाएको छ। अर्थमन्त्री विष्णु पौडेलले बहुउद्देश्यीय आयोजनाहरू सरकारको प्राथमिकतामा रहेको बताएका छन्। बुधबार जलविद्युतमा लगानी सम्मेलनलाई सम्बोधन गर्दै अर्थमन्त्री पौडेलले ऊर्जा, सिँचाइ, पर्यटन लगायतमा उपयोग हुने गरी अब जलविद्युत आयोजना बनाउनु पर्ने जोड दिएका हुन्। उनले विगतमा जलविद्युत आयोजनाहरू बनाउँदा सरकार र निजी क्षेत्र दुवैबाट गल्ती भएको बताएका छन्। मन्त्री पौडेलले भने, विगतमा हामीले आयोजना बनाउँदा थुप्रै गल्ती गर्यौं, अब त्यसो हुँदैन। सरकारले बहुउपयोगी जलविद्युत आयोजना बनाउने कुरामा प्रतिबद्धता व्यक्त गर्दछ। पौडेलले नेपालको समृद्धिको बलियो साधन जलस्रोत भएको बताएका छन्। नदी प्रणालीको सही उपयोग गरेर यसबाट फाइदा लिनुपर्ने पौडेलले बताएका छन्। उनले भने, प्रकृतिले सित्तैमा दिएको अथाह सम्पत्ति हामीसँग छ, यसलाई सरकारले चिनेको छ। निजी क्षेत्रसँग मिलेर हामी ऊर्जाको विकासमा तीव्र गतिमा अगाडि बढ्नेछौँ। मन्त्री पौडेलले आयोजना निर्माणसँगै ट्रान्समिसन लाइनको निर्माण सरकारको उत्तिकै प्राथमिकतामा रहेको बताएका छन्। ट्रान्समिसन लाइन बिना आयोजना बनाउनुको कुनै अर्थ छैन, त्यसकारण पहिले आन्तरिक खपत अनि ठूलो मात्रामा निर्यातको योजनासहित सरकार अगाडि बढेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आफूलाई सहकारी बचत तथा रकम दुरुपयोग छानबिन गर्न गठित संसदीय छानबिन विशेष समितिले बयानका लागि बोलाएको जनाएका छन्। बुधबार भएको पार्टीको केन्द्रीय समितिको बैठकमा सभापति लामिछानेले समितिले आफूलाई भदौ 7 गते बयानको लागि बोलाएको जानकारी गराएका हुन्।
समितिले छानबिनको क्रममा यसअघि रासोपाका सहमहामन्त्री विपिन आचार्यसँग बयान लिइसकेको छ। समिति छानबिनको अन्तिम चरणमा रहेको र लामिछानेको बयानपछि प्रतिवेदन लेखेर संसदमा पेश गर्ने सभापति सूर्य थापाले बताएका छन्। उप प्रधानमन्त्री एवं सहकारी विकास मन्त्री प्रकाशमान सिंहले सरकारले आम नागरिकका लागि चाँडै धरहरा खुल्ला गर्ने तयारी गरिरहेको बताएका छन्। सिंहदरबारमा रहेको मन्त्रालयमा पूर्वाधार विषयमा लेख्ने पत्रकारसँगको अन्तर्क्रियामा उनले सरकारको 100 दिनभित्रै धरहरा चढ्न मिल्ने गरी व्यवस्था मिलाउन लागि जानकारी दिए। उनले धरहराको सबै काम नसकिए पनि धरहरा चढ्न चाहनेहरूका लागि आवश्यक बन्दोबस्त भने चाँडै हुने विश्वास व्यक्त गरे। धरहरा चढ्न चाहनेका लागि सरकारले 100 दिनभित्रै केही व्यवस्था गर्नेछ। धरहराको सबै होइन, केही भाग खुल्ला गर्नको लागि हामी लागि परिरहेका छौँ, उप प्रधानमन्त्री सिंहले भने। यसअघि सरकार स्थिर हुँदा नयाँ सरकार निर्माण प्रक्रियामा ढिलाइ भएको बताउँदै उनले हाल संसदकै दुई ठूला दल मिलेर सरकार बनेकाले नयाँ सहरलाई सुरक्षित र व्यवस्थित गर्ने काम अगाडि बढ्ने बताएका छन्। पदयात्राका लागि चर्चित गन्तव्य अन्नपूर्ण संरक्षण क्षेत्रमा लेक लागेर एक वर्षमा 21 जना पर्यटकको ज्यान गएको छ। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्यापका अनुसार ज्यान गुमाएका मध्ये 6 जना नेपाली रहेका छन्। त्यस्तै भारतका 11, मलेसियाका 2, युक्रेन र बेलायतका एक एक जनाको ज्यान गएको आयोजना प्रमुख रबिन कडरियाले बताएका छन्। उनका अनुसार धेरैजसो लेक लाग्ने घटना मुस्ताङको मुक्तिनाथ क्षेत्रमा हुने गरेको बताएका छन्। यस्तै एक वर्षमा पदयात्राका क्रममा लडेर 3 जना विदेशी पर्यटकको ज्यान गएको छ। कास्कीमा स्विडेन र जर्मनका तथा मनाङमा अमेरिकाका पर्यटकको ज्यान गएको आयोजना प्रमुख कडरियाले बताएका छन्। मर्दी हिमालको पदयात्राका क्रममा बेपत्ता भएका स्विडिज नागरिकको 7 महिनापछि अवशेष भेटिएको थियो। अन्नपूर्ण क्षेत्रमा गएको आर्थिक वर्षमा 2,22,180 जना विदेशी पर्यटकले घुमफिर गरेका छन्। यो संख्या अघिल्लो वर्षको तुलनामा 50,000 जनाले धेरै हो। हुम्लाको चङ्खेली गाउँपालिकामा बोलेरो जीप दुर्घटनामा परी गम्भीर घाइते भएका 4 जनालाई थप उपचारको लागि हेलिकप्टरबाट सुर्खेत लगिएको छ। बुधबार बिहान पालिकाको दारमा गौरी सल्ला मोडमा जीप दुर्घटना भएको थियो। दुर्घटनामा परेका चालकसहित 3 जनाको दारमा स्वास्थ्य चौकीमा उपचार भइरहेको छ भने गम्भीर घाइतेलाई हेलिकप्टरबाट सुर्खेत पठाइएको जिल्ला प्रहरी कार्यालय हुम्लाले जनाएको छ। गम्भीर घाइते भएका चङ्खेली 2 का सुरेन्द्र बहादुर शाही, तिलबहादुर शाही र रारा छायानाथ नगरपालिका 13 का रमेश मल्ल र रारा छायानाथ 1 का पृथ्वी राउतलाई सिमरिक एयरको हेलिकप्टरबाट उद्धार गरी प्रादेशिक अस्पताल सुर्खेत लगिएको प्रहरी निरीक्षक नरेन्द्र चन्दले जानकारी दिए। स्थानीय स्वास्थ्य चौकीमा उपचार सम्भव नभएपछि उनीहरूलाई सुर्खेत पठाइएको हो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले तापक्रम वृद्धिका कारण सोलुखुम्बुको खुम्बु पासाङ लामु गाउँपालिका 5 थामेमा हिमताल फुटेर बाढी आएको जनाएको छ। बुधबार सिंहदरबारमा आयोजित छलफल कार्यक्रममा प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले तापक्रम वृद्धिका कारण थामे खोलाको मुहान क्षेत्रमा रहेका हिमतालमा पानी बढेको र तल्लो ताल फुटेर बाढी आएको जानकारी दिए। स्थलगत निरीक्षणका क्रममा पनि हिमाल पग्लेर माथिल्लो तालमा पानीको सतह बढेको र उक्त पानी तल्लो तालमा जम्मा भई भार थेग्न नसकेर फुटेको देखिएको उनले बताएका छन्। पोखरेलले स्थानीयवासीले सो समयमा केही वर्ष भए पनि अहिलेसम्मकै गर्मी महसुस गरेको बताएको समेत जानकारी दिए। उनले सोलु घटनाले जलवायु परिवर्तनका कारण हिमाली क्षेत्रमा जोखिम बढेको पुष्टि भएको उल्लेख गरे। उक्त घटनाको अध्ययन गर्नको लागि सर्भे टोली सक्रिय रहेकाले केही दिनमा नै ठोस कुरा बाहिर आउने प्राधिकरणले जनाएको छ। शुक्रबार दिउँसो सोलुखुम्बुको थामे खोलामा एक्कासी बाढी आउँदा 20 भन्दा बढी घरमा क्षति पुर्याएको थियो। शनिबार बिहान प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत पोखरेल सहितको टोलीले बाढी आएको क्षेत्रको हेलिकप्टरबाट अवलोकन गरेको थियो। भारतको औपचारिक भ्रमणमा रहेकी परराष्ट्र मन्त्री आर्जु राणा देउबा र भारतीय जनता पार्टी भाजपाका विदेश विभाग प्रमुख विजय चौथाईवालेबीच नयाँ दिल्लीमा भेटवार्ता भएको छ। उनीहरूबीच बुधबार दिउँसो भेटवार्ता भएको हो। एक कूटनीतिक अधिकारीका अनुसार उनीहरूबीच द्विपक्षीय हितको विषयमा कुराकानी भएको थियो। चौथाईवाले तिनै भारतीय नेता हुन् जो 3 वर्षअघि नेपाल आउँदा राणाले एक भाइको रूपमा राखी बाँधेकी थिइन्। भारतको 5 दिने भ्रमणमा गएकी राणाले सोमबार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र भारतका विदेश मन्त्री एस जयशङ्करसँग भेटवार्ता गरेकी थिइन्।
मन्त्री राणा बिहिबार दिउँसो स्वदेश फर्किने कार्यक्रम रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपालका लागि दक्षिण कोरियाका राजदूत पार्क तायुङले हिजो शिष्टाचार भेट गरेका छन्। सिंहदरबारमा रहेको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको भेटमा आर्थिक, व्यापार, लगानी, पर्यटन आदि द्विपक्षीय हितका विविध विषयमा सहयोग आदान प्रदान गर्न छलफल भएको थियो। प्रधानमन्त्री ओलीले नेपालको विविध क्षेत्रको विकासमा दक्षिण कोरियाको सहयोग निरन्तर रहने विश्वास व्यक्त गरेका थिए। राजदूत पार्कले प्रधानमन्त्री ओलीको कार्यकाल सफलताको कामना गरेका थिए। भेटमा प्रधानमन्त्री तथा मन्त्री परिषदका कार्यालय र परराष्ट्र मन्त्रालयका उच्च अधिकारीको सहभागिता रहेको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विभिन्न शक्ति राष्ट्रले नेपाललाई इपिसेन्टर बनाउन खोजेको बताएका छन्। बुधबार पार्टी बागमती प्रदेश स्तरीय सम्बोधन गर्ने क्रममा उनले यस्तो बताएका हुन्। विभिन्न शक्ति राष्ट्रले राष्ट्रिय राजनीति र अन्तर्राष्ट्रिय परिस्थितिमा नेपाल एपिसेन्टर बनाउन खोजेको देखिन्छ। प्रचण्डले बैठकमा राखेको भनाई उद्धृत गर्दै सहभागी एक नेताले भने, चीन अमेरिका, भारत अमेरिका, रुस अमेरिकाको सन्दर्भमा हामी अलिकति चुनौतीपूर्ण मोडमा छौँ। अन्तर्राष्ट्रिय परिस्थिति रुस, चीन र भारतले एउटा बाटो रोज्दा अमेरिका आक्रामक रूपमा लागेको जस्तो देखिएको उनले ब्रिफिङ गरेका छन्। साथै उनले हिजोकै बैठकमा परराष्ट्र मन्त्री आर्जु राणा देउवालाई भारतले दिएको महत्त्वको बारेमा पनि चर्चा गरेका थिए। भारतले आर्जुलाई दिएको महत्त्वका कारण नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीको मनमा चस्का पसेको प्रचण्डले बैठकमा बताएका थिए। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।